नमस्कार, स्वागत छ तपाईलाई समृद्धिका लागि कृषिमा। म सङ्गम बानिया। दर्शकहरू, राजनीति भन्नासाथ नेपालीहरूले गलत अर्थमा लिन्छन्। हुन पनि केही अपवाद छोडेर नेपाली राजनीति र राजनीतिज्ञहरूको छवि समाजमा राम्रो छैन। राजनीतिलाई नै पेसा बनाउनेहरूको संख्या क्रमशः बढिरहेको छ। कुनै व्यवसाय मौलाएको छ भने त्यो राजनीति नै हो नेपालमा, किनकि हाम्रा राजनीतिक कर्मीहरूले पद र प्रतिष्ठालाई आम्दानी गर्ने भाँडोको रूपमा लिइरहेका छन्। फेरि भनौँ, केही अपवाद बाहेकका राजनीतिज्ञहरू कुम्ल्याउने पेसा बनेको छ राजनीति नेपालमा, किनकि नेताहरू कुनै काम गर्दैनन् तर पनि महँगा गाडी, अलिसान महल उनीहरूकै छ। यो केही अपवाद बाहेकका नेताहरूमाथि लाग्ने आक्षेप हो र केही नेताहरूले आकर्षण यति बेला कृषिमा बढेको छ। त्यसपछि हामीले कृषि कर्म गरिरहेका भनौँ र नमुना योग्य काम गरिरहेका केही राजनीतिक कर्मीहरूले गरेका प्रयासलाई आजको समृद्धिका लागि कृषिमा समेट्ने प्रयत्न गरेका छौँ। यो हेर्नुहोस्।
क्यानाडा अस्ट्रेलियातिर गएर बस्ने, तपाईँ हामी चाहिँ काठमाडौँमा बस्ने, अनि गाउँमा चाहिँ त्यो पुरै थोत्रो गरेर पाखो बारी चाहिँ बनाएर चाहिँ छोड्ने गऱ्यौँ भने अनि विकास कहाँबाट हुन्छ? त्यसैले मेरो तपाईँहरूलाई आग्रह के हो भने म त उदाहरण बन्नै चाहन्छु। तपाईँले चाहे उल्लु भन्नुहोस् जेसुकै भन्नुहोस्, मेरो सोच चाहिँ के छ भने त्यहीँ गोर्खामा गएर त्यहीँ नै बस्ने र त्यहीँ मर्ने चाहिँ मेरो चाहिँ सोच।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रहर लहर वा साँच्चै सोचेर भनेका हुन्, यो उनैलाई मात्र थाहा छ। तर उनको यो भनाइले स्वदेशमा कृषि कर्म गरिरहेकाहरूलाई सकारात्मक सन्देश प्रवाह गरेको छ।
म त उदाहरण बन्नै चाहन्छु। तपाईँले चाहे उल्लु भन्नुहोस् जेसुकै भन्नुहोस्, मेरो सोच चाहिँ के छ भने त्यहीँ गोर्खामा गएर त्यहीँ नै बस्ने र त्यहीँ मर्ने चाहिँ मेरो चाहिँ सोच।
जग जाहेर छ, व्यावसायिक र वैज्ञानिक ढङ्गमा कृषि कर्ममा लाग्ने हो भने हामीले कसैको मुख ताक्नु पर्दैन। कृषि कर्मबाटै मुलुक समृद्ध बनाउन सक्छौँ र खुसी, सुख र स्वाभिमानका साथ जिउन सक्छौँ। एकीकृत नेकपा माओवादी नेवा राज्य कमिटी वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा र भक्तपुर वाइसिएलका अध्यक्ष हिमशिखरले भक्तपुरको बालकोटमा संयुक्त रूपमा हाम्रो कृषि फार्म सञ्चालन गरेका छन्। कुनै बेला बन्दुकसँग खेलेका यी युवा नेताका हातहरू अहिले माटोसँग खेलिरहेका छन् र उत्पादनको क्षेत्रमा लागेका छन्। उनीहरूले आफ्नो कृषि फार्ममा च्याउ खेती र लोकल कुखुरा पालन गरिरहेका छन्।
विकासको फुल फुलाओ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
अब राजनीतिले मात्र नहुने भएकाले उत्पादनको क्षेत्रमा लाग्नुपर्ने सन्देश दिनका लागि आफूहरू कृषि फार्म सञ्चालन गरेको बताउँछन् ए माओवादीका दीपशिखा।
हामीसँग हाम्रो मुलुकबाट विदेशिने धेरै युवाहरू छन्। त्यसो हुँदाखेरि राजनीतिक दलका नेताहरूले राजनीतिमा सरकारमा रहेका मानिसहरू लगायत धेरै मिडियामै पनि हामी विदेशिनु किन पर्यो भनेर छलफल चलिराखेको स्थिति अनि एयरपोर्टमा लास झरिराखेको स्थिति, यो बिचबाट हामी कहीँ हाम्रा सम्भावनाहरू छन् कि छैनन्, हामीसँग जे सम्भावना छ त्यसबाट हामी आफू भएर बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने नै लागिरहन्थ्यो। सकिन्छ कि सकिन्न, हामी आफै लागि हेरौँ भनेर हामी लाग्यौँ।
भनिन्छ राजनीतिले हरेक कुराको छिनोफानो गर्छ। नेताप्रति आम नागरिकको बेग्लै विश्वास हुन्छ। नेता भनेका नागरिकका पथ प्रदर्शक हुन्। उनीहरूबाट नागरिक छिटो प्रभावित हुन्छन्। यसर्थ नेताहरूको यो कृषिप्रतिको प्रेम र आकर्षणले सर्वसाधारणलाई सकारात्मक सन्देश दिएको छ। राम्रो कामको थालनी अगुवाबाट हुने हो भने समाज छिटै समृद्ध हुनेछ, मुलुक विकासको पथमा दौडनेछ, यो विश्वास हो।
राजनीतिक कर्मीहरूले कृषि पेसामा काम गर्नै हुन्न भन्ने खालको कुरो चाहिँ होइन। यो हामी सबैजनाले कृषिमा पनि काम गर्नुपर्ने हुन्छ। यो देश कृषिमा आधारित भएर चाहिँ यहाँका जनता रहेका हिसाबले गर्दाखेरि हामीले राजनीतिक सँगसँगै हामीले कृषिमा पनि त्यो हिसाबले विकास गरेर जान सक्यौँ भने सम्भवतः सबै नेपाली जनताहरू आज विदेश जान पर्ने अवस्था छैन, सबै नेपाली जनताहरू आज भोकमरीले मर्न पर्ने अवस्था पनि छैन। यस कारणले सबैले चाहिँ तपाईँको कृषितिर चाहिँ लाग्दै तपाईँको चाहिँ अगाडि बढ्न सकियो भने सम्भवतः कृषि क्रान्ति सँगसँगै आर्थिक क्रान्तिमा हामी सम्पन्न गर्न सक्छौँ।
नेताहरूबाट यस्तै सत्प्रेरणा जाग्ने कदम हुने र कृषि मैत्री नीति निर्माण गर्न नेताहरूले पहल गर्ने हो भने समृद्धि टाढा छैन। नेताहरू उत्प्रेरक मात्र होइन, मार्गदर्शक र नागरिक मैत्री हुन भने जरुरी छ। राजनैतिक दलका नेताले नीति निर्माण तहदेखि व्यवहारसम्म समेत कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने हो भने हामी विकसित देशका सम्पन्न नागरिक हुन धेरै समय कुर्नु पर्दैन। यसको सुरुवात भइसकेको छ। दर्शकहरू, केही सकारात्मक प्रयास गर्ने मध्येका अर्का पात्र हुन् गगन थापा, जो संसदको कृषि समितिका सभापति समेत भएका छन्। मासु पसल खोल्नेदेखि अन्य विभिन्न कृषि कर्ममा लामो समयदेखि अघि बढाइरहेका थापा आखिर किन कृषि पेसालाई यसरी अगाडि बढाइरहेका छन्? कृषि कर्म गर्नेहरू उनीबाट कति उत्साहित छन्? अब प्रस्तुत गर्छौँ त्यो प्रसङ्ग।
गगन थापा नेपाली राजनीतिमा सफल हुँदै गरेका र अपेक्षित पात्र मानिन्छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 4 बाट विजयी सभासद थापा राजनीतिसँगै नेपालमा कृषि कर्मलाई प्रेरित गर्ने व्यक्ति हुन्। सुनखानी एकीकृत कृषि केन्द्र प्रणाली स्थापना गरेर उनी लामो समयदेखि कृषि कर्मलाई निरन्तरता दिइरहेका छन्। सुरुमा विभिन्न सञ्चार कर्म हुँदै उनले इभेन्ट म्यानेजमेन्टसम्मको काम गरे, तर उनलाई त्यसले सन्तुष्टि दिएन र ती सबै काम छाडेर अहिले उनी कृषि कर्ममा लागेका छन्।
मैले चाहिँ यो एसएलसी दिनु साथैदेखि काम गर्न सुरु गरेको। म पहिले केही समय पढाएँ, त्यसपछि म केही समय रेडियोमा टेलिभिजनमा काम गरेँ। मैले त्यो एसएलसी दिएदेखि नै काम गर्ने चाहिँ मेरो बानी हुँदै गयो। पछि मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलेँ, डिजेहरूको ट्रेनिङ गराउने सेन्टर खोलेँ, विभिन्न कामहरू गर्दै गर्दै आएँ। तर एउटा पोइन्टमा पुगेपछि के लाग्यो मलाई भने काम त म गर्छु नै, किनकि मलाई बाँच्नको लागि काम त गरिहाल्नु पर्यो। तर यो काम गर्दै गर्दा मैले यदि एग्रिकल्चरमा हात हालेँ भने आफ्नो काम पनि हुन्छ, जीविकोपार्जनको काम पनि भयो, सँगसँगै यो एउटा मेसेज पनि हुनसक्छ। मेसेज कुन अर्थमा भने थुप्रै यङ मान्छेहरूलाई यदि एग्रो अन्टरप्रेनर बनाउन सक्यौँ भने, जुन चाहिँ नेपालको सरकारकै पनि एउटा राष्ट्रिय सोच पनि हो, यो बनाउन सक्नको लागि मैले केही योगदान पुर्याउन सकेँ भने च्यालेन्जिङ त च्यालेन्जिङ छ। मलाई त्योभन्दा एउटा ट्रेडिङ गर्न सजिलो हुन्थ्यो होला। सानो एउटा कुनै एउटा सानो काममा हात हालेको भए मलाई एकदम सजिलोसँग एकदम कम्फर्टेबली मैले त्यो काम गर्न सक्थेँ होला। तर च्यालेन्जिङ भए पनि केही रिस्कहरू यसमा एसोसिएटेड भए पनि मैले यसमा हात हाल्नुपर्छ भन्ने लाग्यो। जसले गर्दा एकातिर मेरो आफ्नो केही न केही काम गर्नै पर्ने थियो। खास मेरो यो 59 साल पछाडि 3 वर्ष जति काम ब्रेक भएको थियो, किनकि त्यो आन्दोलनको चरम सीमामा पुग्दा अब मैले नयाँ काम स्टार्ट गर्नु थियो। मैले मेरो अनुभव इभेन्ट म्यानेजमेन्टमा थियो, मैले केही समय इभेन्ट म्यानेजमेन्ट गरेँ। त्यहाँबाट मेरो एकजना साथीले मलाई गोट फार्मिङको आइडिया ल्याइसके पछाडि चाहिँ मैले त्यसको लार्जर पिक्चर हेरेँ।
बाख्रा पालनबाट सुरु भएको उनको कृषि व्यावसायिक यात्रा काठमाडौँको मासु पसल हुँदै गोलभेडा खेतीसम्म पुग्यो। उनले केही समय कुरिलो खेती पनि गरे, तर भाडावालसँग विवाद भएपछि अहिले उनी माछा पालनतर्फ आकर्षित भएका छन् र भन्छन् सबैलाई एकीकृत गर्न चितवनमा यसको सुरुवात भइसकेको छ।
सुरुमा चाहिँ हामीले स्टार्ट गर्ने बेलामा बाख्रा पालन स्टार्ट गऱ्यौँ। अर्को हाम्रो एकजना साथीले छुट्टै गोलभेडा गर्नुभएको थियो, अनि गोलभेडा गरेको साथीसँग मिलेर पछि त्यसलाई सँगै ल्याएर मिलायौँ। अनि त्यसपछि हामीले कुरिलोमा हात हाल्यौँ। कुरिलो केही समय गऱ्यौँ। कुरिलोको हामीसँग राम्रै थियो अनुभव पनि, राम्रै पनि भएको थियो, तर त्यो ल्यान्ड अनरसँग हाम्रो लामो समय समझदारी जान नसक्ने भएपछि त्यसलाई हामीले छोड्यौँ। र हामी केही समयसम्म चाहिँ हामी बाख्रा र त्यसपछि गएर काठमाडौँमा स्लटर हाउस र बाख्रा अलि लार्ज स्केलमा त्यसमा जाने भनेर केही वर्ष त्यसमै रह्यौँ। र त्यसपछि गएर चितवनबाट जिउँदो माछा काठमाडौँमा ल्याएर बेच्ने गर्दा भर्खर सुरुमा त के गरेको थियो, हामीलाई के लाग्यो भने अब माछा बेच्ने होइन, यसको उत्पादनमै लाग्नुपर्छ भन्ने लागेपछि अहिले चाहिँ हामीले ल्यान्डै किनेर आफै पोखरी पनि खन्दैछौँ र हाम्रो बाख्राको पनि त्यहीँ सिफ्ट गरेर बाख्राको चाहिँ हामीहरू अब तनहुँ र नवलपरासी चितवन तिनवटा जिल्लाको किसानहरूसँग सानसानो समूहहरू बनाएर हाम्रो फार्मलाई चाहिँ अलिकति रिसर्च फार्मको रूपमा डेभलप गरेर पाल्न उहाँहरूलाई दिने, बेच्ने ठाउँ काठमाडौँको हाम्रो आफ्नो स्लटर हाउसहरू छ त्यहाँ गर्ने र माछाको चाहिँ उत्पादक मात्रै भएर बस्ने, बेचबिखन गर्ने चाहिँ अरूले गर्नुहुन्छ भन्ने हिसाबले अहिलेको हाम्रो तयारी चाहिँ यसरी छ।
उनकै पहलमा अहिले कृषिलाई व्यावसायिक बनाउनका लागि 5 दिने निशुल्क तालिम सञ्चालन हुने गरेको उनी बताउँछन्। तालिमले वास्तविक किसान बन्न सिकाउने उनको अपेक्षा छ।
भर्खर मात्रै एउटा 5 दिनको क्र्यास कोर्स सुरु गरेका छौँ। यो क्र्यास कोर्स चाहिँ हाम्रो फर्स्ट ब्याच सक्यो, सेकेन्ड ब्याच अब केही दिनमा सुरु हुन्छ। यो म लगायत अर्को एउटा हामी नै संलग्न भएको एग्रिकल्चर कोअपरेटिभ नै छ त्यो, र एग्रिकल्चरमा काम गरेको डेमोक्रेटिक एग्रिकल्चरिस्ट एसोसिएसन छ, उसको प्राविधिक सहयोगमा फ्री अफ कस्ट हो यो, एकदम स्वयंसेवी काम हो, जहाँ हामी चाहिँ ओपन इन्भिटेसन गर्छौँ र कुनै पनि यङ मान्छे एग्रिकल्चरमा काम गर्ने सोच मात्रै छ भने उसलाई त्यो 5 दिनको क्लासमा राख्छौँ। त्यो 5 दिनको क्र्यास कोर्समा उसले नेपालभरि एग्रिकल्चरको के के सम्भावना छ भन्ने कुरा पढ्न पाउँछ, बेसिक कुरा थाहा पाउन पाउँछ र त्यो निस्कँदै गर्दा उसलाई के थाहा हुन्छ भनेदेखि भने हामीहरू चाहिँ मैले खास केमा हात हाल्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ।
उनी आखिर किन कृषि पेसातर्फ आकर्षित भए? जवाफ यस्तो छ।
अब अहिले म एकदम गर्वका साथ के चाहिँ भन्न सक्छु तपाईँको कार्यक्रम मार्फत भने, पहिलो वर्ष चाहिँ देशैभरि जाँदै गर्दाखेरि गोट फार्मिङ गरेको पहिलो वर्ष चाहिँ सोध्ने मान्छेहरू भेटिन्थ्यो, त मैले गर्नुभयो राम्रो भयो यताउता भनेर। अहिले जाँदै गर्दा चाहिँ मैले प्रत्येक जिल्लामा दुईवटा तिनवटा समूह चाहिँ तपाईँले गरेको हामीले सुन्यौँ, थाहा पायौँ, हामीले पनि सुरु गऱ्यौँ। कोही गाईमा छ, कोही तरकारीमा छ, कोही बाख्रामा छ, दुईवटा तिनवटा समूह, काहीँ त्योभन्दा बढी, काठमाडौँमा त त्योभन्दा धेरै बढी। मैले सालाखाला के भन्छु भने 500वटा समूह होला मेरो सम्पर्कमा भएको नै अहिले, जो चाहिँ मलाई थाहा पाएर मेरो जानकारीमा भएर जसले हामीले गरेको कुरालाई एउटा उदाहरणको रूपमा लिएर यो काममा हात हाल्नु भएको छ, जुन हाम्रो लागि धेरै ठुलो गौरवको विषय पनि हो। हामी थुप्रै कुरा गरेर उनीहरूलाई यसमा लिएर आउन चाहन्थ्यौँ भने सुनेर सिकेर आएको।
नेपालको आर्थिक विकासका लागि कृषिलाई व्यावसायीकरण गरेर रोजगारी सिर्जना गर्न सकिने विश्वास लिएका थापाले कृषिलाई जीवनमा अवलम्बन गर्नु पूर्व केही सुझाव दिएका छन्।
बाहिरबाट हेर्दै गर्दा जति भनिएको छ नि एग्रिकल्चरको यसो गरौँ यसो गरौँ, बाहिर कहिलेकाहीँ पत्रपत्रिकामा आउँछ, कहिलेकाहीँ टेलिभिजन कार्यक्रमहरू देखिन्छ, सक्सेस स्टोरिजहरू हामी देखाउँछौँ, यो सफल भयो, यो सफल भयो, यो सफल भयो भनेर। सक्सेस स्टोरिज मात्र देखाएर हुँदैन, च्यालेन्ज पनि देखाउनुपर्छ। एउटा यङ मान्छेको एग्रिकल्चरमा लाग्दै गर्दा सबभन्दा ठुलो च्यालेन्ज के छ भने एक्सेस टु फाइनेन्स च्यालेन्ज छ। खोइ पैसा एग्रिकल्चरमा लाग्दै गर्दा उसले 7-8 लाख रुपियाँको के काम सुरु गर्छु भन्यो भने ब्याङ्कमा गयो भने ब्याङ्कले मोर्गेज राख भन्छ, धितो राख भन्छ। धितो राख्न त म एग्रिकल्चरमा बङ्गुर पालन गर्छु भन्दा मेरो बाले मेरो पुर्खौली जमिन मलाई दिन्छ र धितो राख्नलाई मेरो प्रोजेक्ट हेरेर ब्याङ्कले पत्याउँदैन, फाइनेन्सको सब एक्सेस टु फाइनेन्स प्रब्लम छ। तपाईँ नेपाल सरकारसँगको बाटो गएर हेर्नुभयो भने हाम्रो सबै आरएनडीमा प्रब्लम छ, रिसर्चै छैन हामी कहाँ, होइन? हामीहरूकोमा रिसर्च छैन, त्यो खालको हामी टेक्निकल सपोर्ट आवश्यक सम्बन्धित निकायबाट जति पाउनु पऱ्यो त्यति पाउँदैनौँ, टेक्निकली पनि हामी धेरै पछाडि छौँ। यस्ता थुप्रै इस्युजहरू छन्, त्यो इस्युजलाई पनि सँगसँगै बाहिर लिएर आउनुपर्छ। हामीले खालि यङ मान्छेहरूलाई एग्रिकल्चरमा लाग्नुपर्छ लाग्नुपर्छ भनेर मात्र अहिले लगायौँ, तपाईँ हामी सबै मिलेर 4-5 वर्ष यो 2-3 वर्ष हजारौँ मानिसलाई लगायौँ, अनि 2-3 वर्षपछि एकदमै फेलियरको स्टोरिजहरू आयो भने सँगै त्यसपछि चाहिँ अर्को 50औँ वर्ष हामी लगाउन सक्छौँ, मान्छे आउँदैन, किन मान्छे त फेलियर देख्छ नि त, त्यो बेलामा नआउन सक्छ, त्यसमा ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ। एकदमै धेरै रातारात करोडपति हुनु छ, फेरि थोरै काम गरेर एकदमै धेरै हुनु छ भने चाहिँ यसमा नआउनुहोस्, फेरि तपाईँलाई यसले निराश बनाउँछ, होइन? मेहनत पनि गर्छु, सन्तोष पनि मान्छु, यसले रोजगारी सिर्जना गरेको छ भनेर त्यो रोजगारी सिर्जना गरेको मानिसलाई देखेर पनि खुसी हुन्छु म, त्यसमा पनि म सन्तोष मान्छु, त्यसलाई पनि मेरो आम्दानी भन्ठान्छु, होइन? एउटा खालको रमाइलो पनि लिन्छु, सँगसँगै जीवन पनि धान्छु भन्ने सोचेर आउने हो भने चाहिँ यसमा एकदमै धेरै सम्भावना छ, आउनु पनि पर्छ। होइन ए पत्रपत्रिका हेरेको भरमा, कार्यक्रमहरू हेरेको भरमा म चाहिँ 5 लाखलाई 2 वर्षभित्रमा 50 लाख बनाउँछु, त्यो गर्नको लागि म गोट फार्मिङ गर्छु, यो फार्मिङ गर्छु भनेर भन्यो भने चाहिँ यो जग्गाको भाउ बढाए जस्तो चाहिँ होइन। यो यसमा मेहनत पनि चाहिने भयो, पेसेन्स पनि चाहियो, होइन? त्यति कुरा चाहिँ बुझेर आउनुपर्छ जस्तो लाग्छ मलाई।
गगन थापा कृषि कर्ममा लाग्दै गर्दा यसले आफूलाई सन्तुष्टि मिलेको बताउँछन् र उनी युवा पुस्तालाई जानेर बुझेर व्यावसायिक कृषि कर्ममा आउन सुझाव दिन्छन्।
दर्शकहरू, अहिले गगन थापाले मासु पसल खोलेर कृषि कर्म गरिरहेका छन्। अन्य युवा पुस्ता पनि कृषि कर्मतर्फ आकर्षित भइरहेका छन्। यो नेपाली समाज र समृद्धिका लागि कृषिका लागि सकारात्मक पहल हो। बाँकी सन्दर्भ जोड्नु अघि एकैछिन विश्राम लिन्छौँ। पेसा बनाउनेहरूलाई सचेत गराएको छ र युवा पुस्तालाई कृषितर्फ आकर्षित गरिरहेको छ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
भनिन्छ, परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्दछ, ताकि जसबाट जो कोही प्रभावित हुन सकुन्, समाजसँगै देश समुन्नत होस्।
केही अनुकरणीय कार्य गर्नु भनेको समाजलाई बाटो देखाउनु पनि हो। यसर्थ समृद्ध मुलुक निर्माणको अभियानमा हामीले आफ्नै ठाउँबाट केही न केही उदाहरणीय कर्म गर्नुपर्दछ। कृषि क्षेत्रमा प्रचुर सम्भावना बोकेका हामी नेपालीले गर्वका साथ कृषि कर्म गर्नु छ।
देशको लागि उठौँ उठौँ सब युवा, केही गरौँ देशको लागि उठौँ उठौँ नवयुवा।
परम्परागत र निर्वाहमुखी खेतीबाट कम आम्दानी हुने भएकाले व्यावसायिक कृषि आजको आवश्यकता हो।
मसल बनी जागौँ,
त्यसैले त पछिल्लो एक दशकमा कृषि तथा पशुपालनप्रति आम नेपालीको आकर्षण बढ्दो छ।
मेरो रगत बन्ने जलवायु सबै नेपाल हो, मेरो धर्म देशकै प्रेम, स्वर्ग मेरो नेपाल हो, स्वर्ग मेरो नेपाल हो।
आफ्नै माटोमा हाम्रा पौरखी पाखुराहरूको प्रयोग गर्ने हो भने अबको एक दशकमा हामी विकसित र समृद्ध मुलुकका नागरिक हुनेछौँ। हामी आत्मनिर्भर हुनेछौँ र स्वाभिमानका साथ जिउनेछौँ। कृषि कर्मप्रति किसानको मात्रै होइन, कलाकारदेखि नेतासम्मको आकर्षण बढेको छ। कतिले आम्दानीको उद्देश्यले कृषि व्यवसाय गरेका छन् त कतिले अभिप्रेरणाका लागि। नेताहरूको कृषिप्रतिको आकर्षणले निश्चय नै आम नागरिकमा यसलाई हेर्ने सोच परिवर्तन हुनेछ। अगुवाहरूका कुनै पनि सकारात्मक कदमले सर्वसाधारण प्रेरित हुनेछन् र यसले महत्त्वपूर्ण सामाजिक प्रभाव पार्नेछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राजनीतिक जीवनपछि आफ्नो जन्मभूमि गोरखा जिल्लामा गएर खेती गर्ने बताउनु, लामो समय एकीकृत माओवादीको राजनीतिमा समय खर्चेका रामप्रसाद सापकोटा दीपशिखा र हिमशिखरले च्याउ खेती सुरु गर्नु पक्कै पनि सकारात्मक कर्म हो।
कोही छैन, मिलाऊ है मन हाम्रो, मिलाऊ है मन हाम्रो, बैरी हाम्रो गरिब।
समृद्ध मुलुकको सपना साकार पार्ने अभियानमा आम नागरिक सक्रिय छन्। देशमा केही विकास नभएको र सबै सम्भावना सकिएको देख्ने आँखाहरू पनि छन्, तर ती आँखाहरूमा सकारात्मकताको ज्योति छर्नु छ। सकारात्मक सोचसँगै नवीन योजनाका साथ यो वर्ष सार्थक पार्नु छ। कृषि प्रधान देशका नागरिक भएका नाताले हामीले कृषि क्षेत्रमा नै केही गर्नु छ र मुलुक आत्मनिर्भर बनाउनु छ, जसका लागि समाजका अगुवा राजनीति गर्नेहरूले यसप्रति आम नागरिकलाई अभिप्रेरित गर्नुपर्दछ। त्यो पनि गफ र भाषणमा मात्रै होइन, व्यवहारमा परिवर्तन गर्नु छ,
आखिर मेरै जस्तो होला, तिम्रो पनि रगत आखिर
जसको थालनी भइसकेको छ। पछिल्लो समय नेताहरूले पनि कृषि तथा पशुपालनमा रहर देखाउनुले आम नागरिकमा पक्कै सकारात्मक सन्देश सञ्चार गरेको छ। कृषि कर्मलाई सानो मान्ने मनहरूमा परिवर्तन आएको छ। वास्तवमा कृषि नै मुलुक समृद्धिको खास आधारितता भएको यथार्थलाई धेरैले बुझेका छन्। नेताहरूको प्रयासले यसलाई मलजल गरेको छ। नेताहरूले व्यावसायिक रूपमा कृषि तथा पशुपालनमा हात हालेपछि सर्वसाधारणमा यसप्रतिको धारणा अझ बढी सकारात्मक भएको छ। नेताहरूले पनि व्यावसायिक नाफाका लागि मात्रै नभई आम नागरिकमा कृषिप्रति सत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले कृषि फार्महरू सञ्चालन गरेको बताउँछन्। आफूहरूको पहलमा कृषि व्यवसाय सुरु गरेपछि धेरै नागरिक यसबाट प्रभावित भएको नेताहरूको बुझाइ छ। राम्रो कर्मको थालनी आफैबाट गर्नु छ, आजैदेखि गर्नु छ, ताकि जसबाट अरूले सिक्न सकुन्, अरूलाई प्रेरणा होस्। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्दछ भन्ने झैँ स्वदेशलाई प्रेम गरेर स्वदेशमै केही गर्न हामी आफैले थाल्नु पर्दछ। आफ्नै घर आँगन र बारीमा भएका स्रोत साधनको भरपूर उपयोग गर्दै शानका साथ जीवन जिउन सक्छौँ हामी, जसका लागि मात्र खाँचो हो सृजनशील सोच, योजना र पौरखी हातहरूको, जुन हामीसँग छ।
दर्शकहरू, संसारमै नभएको चलन चलाएर हाम्रा नेताहरूले राजनीतिलाई पेसा बनाइरहेका छन्। राजनीतिले जनताको सेवा गर्न सकोस्, राजनीतिक कर्मीहरूले पेसा बनाएर नबाचुन् भन्नका खातिर हामीले यी उदाहरणहरू प्रस्तुत गरेका हौँ। त्यसैले नेताहरूले राजनीतिलाई रकम कुम्ल्याउने पेसा नबनाउन्, कृषि कर्म गरेर पनि राजनीति गर्न सकिन्छ भन्ने आजको कार्यक्रमको सन्देश हो र यसबाट सिक्न जरुरी छ। समृद्धिका लागि कृषि आजलाई यति नै। अर्को साता यही समयमा फरक सन्दर्भसहित उपस्थित हुनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।